नमस्ते, म केवल प्रधान, साथमा मेरो साथी भाइ सागर भाइ हो। हामी यहाँ आउनुको मकसद चाहिँ हामी त सबलाई थाहै भएको हो, सबैजना यहाँ बसेको नानीहरू सबैजना भिक्टिमकै नानीहरू हो। उहाँहरूले हाम्रो अजय सर आउनु हुँदाखेरि यहाँ भिजिट गर्नु हुँदाखेरि उहाँहरूले भन्नुभएको थियो कि हाम्रो नानीहरूको एजुकेसनको लागि है, एजुकेसनको लागि भन्नुभएको थियो। त्यही कारण हामी सागर भाइ र म चाहिँ यहाँ आज यहाँको अब भिजिट, सानो भिजिट गर्नु आएको, कतिजना नानी छ, के छ, उनीहरूको एजुकेसन के हो, सबैको हिसाब गर्नु, हिसाब गरेर हामी टोटल गरेर चाहिँ हामी सरलाई बुझाउने हो। सरले अब त्यहाँदेखि उपरान्त सरले गरिसकेको छ। आउँदाखेरि सबै हामीले यहाँको टोटल्ली हामीले हिसाब गरेर अब हामी बुझाउनु छ। अब त्यो हामीले बुझाइदिनु सक्यो, गरिसकेको छ। अब कहिले हुन्छ सर आएर, सर नै आउनुहुन्छ होला सायद, सर आएर यहाँ अब के गर्नुहुन्छ, कसो गर्नुहुन्छ त्यो चाहिँ सागर भाइले बताउनुहुन्छ।
नमस्कार। विशेष गरी है आज हामी टिस्टा शाखाबाट र हाम्रा प्रतिनिधि केवल दा र साथी मामा है, र विशेष गरी आज हामी यहाँनिर आउनुको मेन उद्देश्य र मेन कारण चाहिँ किन हो भन्दाखेरिमा विगतको दिनमा सबैजनालाई जानकारी भएको कुरा हो। 4 अक्टोबर 2023 मा जुन चाहिँ बाढ आएको थियो, त्यो बाढले चाहिँ तहस नहस भएर चाहिँ जो चाहिँ हाम्रो भिक्टिम्सहरू, जो हाम्रो गाउँका दाजुबहिनीहरू, दिदीभाइहरू र हाम्रो जो बालबच्चाहरू छ, जो नानीहरू छ, केटाकेटीहरू छ, उनीहरू चाहिँ एकदमै आफ्नो घरदेखिको चाहिँ बेघर भएकोहरू र आज यहाँनिर रिलिफ क्याम्पमा उहाँहरू अहिलेसम्ममा पनि बसिरहेको छ, जो कि 2 वर्ष बेसी भइसकिसक्यो र पनि रिलिफ क्याम्पमा बसिरहेको छ। र विगतको दिनमा त्यो समयमा हाम्रा जी टि ए अध्यक्ष अनित थापाज्यूले भन्नुभएको हो कि जुनै पनि यहाँनिर नानीहरू छ, जो पनि रिलिफ क्याम्पमा बसेको परिवारहरू छ, फ्यामिलीहरू छ, उनीहरूको लागि एजुकेसनको लागि, त्यो नानीहरूको एजुकेसनको लागि र त्यो भिक्टिम परिवारको लागि चाहिँ जे जति पनि हामीले जी टि ए-बाट हेल्प गर्नुपर्छ र हामी गर्छौँ, म गरिदिन्छु भनेर उनीहरूले भन्नुभएको हो। तर अहिलेको घडीमा आएर यो 2 वर्ष बेसी भइसकिसक्यो, अहिलेको घडीमा आएर ती नानीहरू, त्यो भिक्टिम्सहरू जहाँ थियो त्यही नै छ र त्यो नानीहरूको अब आउँदो यो नयाँ एडमिसन सुरु भइसकिसक्यो, तर पनि अहिलेसम्ममा उनीहरूलाई एडमिसनको लागि भनेर कसैले पनि अगाडि बढेर आएको छैन, जो कि जी टि ए-कै अध्यक्षहरू पनि है। र उनीहरूले पहिला त भनेको थियो कि हामी गरिदिन्छौँ, तपाईँहरू नसुर्ताउनु, जति पनि रिलिफ क्याम्पमा बस्छ हामी गरिदिन्छौँ भनेर उनीहरूले भनेको हो। तर अहिलेको घडीमा किन चाहिँ नगर्नु भएको? कि तपाईँहरूले सोचेर बसेको छ कि उनीहरूलाई गरिदिइसकेको छु भनेर? त्यो भिक्टिम्सहरू त जहाँ थियो त्यहीँ नै छ। त्यो नानीहरूको योपालिको एडमिसन आइसकिसक्यो, एडमिसन कसले गरिदिने? अनि तपाईँहरूले त अहिलेसम्म पनि कुनै पनि यहाँनिर इनिसिएटिभ लिनु हुँदैन। र त्यही इनिसिएटिभ नलिएको कारणले गर्दाखेरिमा चाहिँ आज हामी यहाँनिर आउनुको कारण किन हो भने हाम्रा यहाँ भिक्टिम्सहरू जतिजना पनि हुनुहुन्छ र उहाँहरूको परिवारले, त्यो बालबच्चाको नानीहरूको परिवारले हाम्रा अध्यक्ष अजय एडवर्डज्यूलाई चाहिँ उहाँहरूले भन्नुभएको थियो कि सर, हामीलाई नानीहरूको लागि पनि एडमिसनको लागि पनि यसो अलिकति तपाईँहरूले सकाइदिनुहोस् है, तपाईँले सकाइदिनुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। हाम्रो अध्यक्षलाई एउटा डिमान्ड गर्नुभएको थियो, जो कि डिमान्ड विगतको दिनमा हामीले यहाँनिर एउटा रिलिफको सामान लिएर आउँदाखेरि, केही सामग्रीहरू लिएर आउँदाखेरिमा चाहिँ उनीहरूले त्यो समयमा हाम्रो अध्यक्ष स्वयं यहाँनिर अजय एडवर्डज्यू यहीँतिर भिजिट गरेर उहाँहरूसँग बसेर बातचित गर्दा ओर्दामा त्यतिखेर चाहिँ उहाँहरूले सरलाई चाहिँ यो प्रपोजल राखेको थियो कि हाम्रो योपालि नानीहरूको एडमिसन पनि आयो सर, र एडमिसनको लागि पनि तपाईँले केही कुछ हेल्प गरिदिनुहोस् भनेर। र त्यही आधारमा आजको दिनमा हाम्रा अध्यक्ष अजय एडवर्डज्यूले यहाँको 10-12 जना जस्तो नानीहरू छ, नानी केटाकेटीहरू छ, उनीहरू टोटली यहाँ प्राइभेट स्कुलमा पढ्दो रहेछ र प्राइभेट स्कुलमा पढेको कारणले गर्दाखेरिमा उनीहरूको खर्चहरू धेरै भएको कारणले गर्दाखेरिमा र पनि हाम्रो अध्यक्षले उनीहरूलाई निराश नबनाएर एकदमै हौसला दिएर त्यो समयमा पनि भनेको थियो कि ठिक छ ल म गरिदिन्छु, के कति हुन्छ म गरिदिन्छु, तपाईँहरू चिन्तित नहुनु, म गरिदिन्छु भनेर उहाँहरूले भन्नुभएको थियो। त्यही निर्देश आदेश अनुसारमा आज उहाँले गरिदिनु पनि भएको छ र त्यसै कारणले गर्दाखेरिमा हामी उहाँलाई हाम्रो सम्पूर्ण यहाँका टिस्टाका बाढ पीडितहरूको तर्फबाट र यही नानीहरूको यही बाढ पीडितको पक्षबाट परिवारबाट हामी उहाँलाई धन्यवाद पनि दिन्छौँ र विशेष गरी उहाँले गरिदिनु भयो हाम्रो नानीहरूको लागि, यस भिक्टिम परिवारको लागि है, यसको लागि एकदमै हामी उहाँप्रति एकदमै आभारी छौँ। धन्यवाद।